र त्यसै गरी सरकारी वकिलको कार्यालय लगिएको छ सिडिओ कार्यालयबाट गायिका आस्था राउतलाई। आस्थाजी, एकदम दर्शक आतुर हुनुहुन्छ, के हुँदैछ भनेर के भन्नु चाहनुहुन्छ? एक मिनट प्लिज।
रिपब्लिक डेको इभेन्टलाई मैले छोडेर मैले यहाँ प्रशासनलाई कोअपरेट गर्न आएको हो।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
कता हो अब सर, कता हो हजुर? कहाँ? ए वकिल कार्यालय। हस्। र त्यसै गरी सरकारी वकिलको कार्यालय लगिएको छ सिडिओ कार्यालयबाट गायिका आस्था राउतलाई। र उहाँको अनुहार पढ्दाखेरि चाहिँ उहाँमा त्यस्तो तनाव त देखिएको छैन, तर पनि त्यहाँ अपडेट हामी दिँदैछौँ। सरकारी कार्यालयको वकिल चाहिँ बबरमहल यो जिल्ला अदालतको अपोजिटपट्टि छ, उतापट्टिको साइडमा छ भने यहाँ सिडिओ कार्यालय छ। र यहाँ सिडिओ कार्यालयमा केही कागजी प्रक्रिया भइसके पश्चात चाहिँ आस्था राउतलाई चाहिँ यसरी त्यहाँ सरकारी वकिलको कार्यालयमा अहिले लगिँदैछ। र फाइनली सरकारी वकिलको कार्यालयमा चाहिँ आस्थाजीलाई ल्याएको छ। आस्थाजी, एकदम दर्शक आतुर हुनुहुन्छ, के हुँदैछ भनेर के भन्नु चाहनुहुन्छ? एक मिनट प्लिज।
सब ठिक छ होइन, कोअपरेट गर्ने हो, कानुनभन्दा माथि कोही पनि छैन होइन। मेरो भएको जुन खालको शब्दका कुराहरू थिए, अमर्यादित शब्द, त्यो मैले मानिसकेको अवस्थामा अब उहाँहरूसँग कोअपरेट गर्नुपर्छ होइन। हामी कोही पनि, न कोही कर्मचारी, न कुनै भनौँ नेता, न कुनै कोही पनि के, तपाईँ हामी पत्रकार कलाकार कोही पनि कानुनभन्दा माथि छैनौँ र उहाँहरूको काम गरिराख्नु भएको छ। म उहाँहरूलाई कोअपरेट गरिरहेको छु। म एकदमै सौहार्दपूर्ण छ होइन, सबै कुरा ठिक छ, don't worry, सबै कुरा ठिक हुन्छ, त्यही नै हो।
पक्कै पनि यो अपेक्षामा छ प्रहरी मेरो साथी, आज त साथीले आफ्नो साथीत्वको भूमिका देखाओस्, किनभने आस्थाजीले एउटा साथीमाथि आफूले गरेका केही शब्दहरूमा एक्सक्युज लिइसक्नु भएको छ। र सरकारी वकिलको कार्यालय बबरमहलमा हामी आइपुगेको छौँ, प्रतीक्षामा छौँ अब के हुन्छ भनेर। इन्द्रबहादुर कार्की हुनुहुन्छ यहाँ, ड्युटीमा हटिनु भएको छ। मैले सोध्न मिल्छ कि मिल्दैन सरलाई होइन? ओके, पक्कै पनि यो ड्युटीमा खटेका प्रहरीले यो बोल्ने अधिकार छैन उहाँहरूको, तर पनि हामी यो नतिजाको प्रतीक्षामा छौँ। अब के हुन्छ त? आस्था राउतमाथि मुद्दामाथि थप मुद्दा हुन्छ या हुँदैन, या आजै आस्था राउत घर फर्किन्छन्, यो प्रश्न चिन्ह उठेको छ। सारा दर्शकले चासो देखाउनु भएको छ। यसभन्दा अगाडिको भिडियोमा पनि आस्था राउतजीले नआत्तिनु भनेर आफ्नो दर्शकहरूलाई प्रतिक्रिया दिनुभएको थियो भने अहिले पनि हामीसँग केही कुराकानी गर्ने क्रममा उहाँले त्यो कुरो भनिसक्नु भएको छ। एउटा प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो, यसमा प्रहरी प्रशासनलाई म सहयोग गर्न तयार छु उहाँले भन्नुभएको छ। आगामी दिनमा यस्ता मिसअन्डरस्ट्यान्डिङ कुनै पनि सेलिब्रिटीसँग प्रहरीको नहोस् र प्रहरीसँग पनि सेलिब्रिटीको नहोस्, यही भन्न चाहन्छौँ। र बाँकी अपडेट के हुन्छ त, आस्थाजी अहिले निस्किनुहुन्छ, हामी त्यो देखाउनेछौँ। र आस्थाजीको बुवा हुनुहुन्छ, सङ्गीतकर्मी हुनुहुन्छ। सर एकदम पीडामा हुनुहुन्छ होला, तनाव छ, धेरै दर्शकलाई पनि त्यो तनाव भएको छ, आफ्नो शुभचिन्तक आफ्नो गायिका चाहिँ यसरी तनावमा हुनुहुन्छ होइन?
हजुर।
अब कसरी सर्ट आउट होला, के अपेक्षा गर्नुभएको छ सर?
अनि यसो छ, अब मेन त ऊ सिक्किमको प्रोग्राममा गएको थियो होइन। अब हिजै सिक्किममा प्रोग्राम थियो, इन्डियामा प्रोग्राम थियो, त्यो प्रोग्रामको लागि पनि यहाँबाट चाहिँ नि बोलावट भइसकेपछि ऊ चाहिँ त हुन त उसले जाने बेलामै भनिसकेको थियो, मैले चाहिँ यहाँ आउनु पर्ने बेला म चाहिँ आएर चाहिँ जति बेला भए पनि म हाजिर हुन्छु भनेको थियो। आज राम्रोसँग अब आफ्नो घरबाट गएर चाहिँ उहाँ हामी आफै गएर अनि गएको छ, अब प्रोसेसमा छ।
लगभग 4 दिनको थप म्याद भन्ने कुरा आइसकेको छ एक हिसाबले अपुष्ट रूपमा होइन?
हजुर।
के भन्न चाहनुहुन्छ, सिडिओजीले कस्तो निर्णय गर्नुहुन्छ अब सिडिओको हातमा छ यताबाट होइन?
अब मैले त अब त्यो म्याद थप भनिसकेपछि अब होला, अब प्रोसेस त मलाई नि कानुनी कुरा त सबै थाहा छैन होइन, तर चाहिँ नि जे गर्नुपर्ने हो अब चाहिँ नि हामीले ल्याएर चाहिँ पेस गरेको छौँ। अब उसले चाहिँ आफूले अब दिने कुराहरू आफ्नो उसमा बयानमा चाहिँ आफ्नो कुरा राखिराखेको छँदैछ होइन। त्यसमा म चाहिँ एकदम पोजिटिभ ल्याएको छु। यसमा खासै
एकदम संस्कारी घरको छोरी भनेर हामीले चित्रित गर्थ्यौँ आस्था राउतजीलाई। उहाँले पनि आफ्नो परिवारको मातापिताको सधैँ नाम लिइराख्नुहुन्थ्यो हरेक इन्टरभ्यूमा होइन? तर अचानक यो घटना घटिदियो, किन त्यस्तो थियो? संस्कारमा के दैवको आँखा पऱ्यो कि के पऱ्यो सर? त्यो एयरपोर्टमा नहुनुपर्ने घटना एउटा घटिदियो होइन? तपाईँको छोरी त त्यस्तो हुनुहुन्न थियो जस्तो लाग्थ्यो हामीलाई, तपाईँहरूको परवरिस पनि एकदमै राम्रो थियो उहाँप्रति भन्ने हामीलाई लागेको थियो।
यसो त्यो अब के कस्तो थियो भन्ने भन्दा पनि होइन, जे हुनुभयो होइन, जे के के भयो भन्ने कुरा भन्दा हामीले अतीतलाई फर्केर हेर्ने भन्दा यहाँ चाहिँ आएका छौँ, हाजिर भएको छौँ होइन। अब जे हुन्छ यहीँबाट चाहिँ जे निर्णय हुन्छ गरेको कुरालाई, यहाँबाट गरेको कुरालाई हामी एकदम उसले पनि सिरोपर गरेको छ, त्यही भएर नै आयो नि, त्यही हो।
एउटा पिताको छाती, विशाल छाती उहाँले देखाउनु भएको छ। प्रहरीले जस्तो निर्णय गर्छ, सरकारी वकिलको कार्यालयले जस्तो सिफारिस गर्छ, सिडिओले जे निर्णय गर्छ र अदालतले जस्तो उत्तर दिन्छ त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ भनेर एउटा पिताले चौडा छाती बनाउनु भएको छ। तपाईँहरूको प्रिय गायिका आस्था राउत आज यो परिस्थितिमा हुनुहुन्छ। हामी यसकै फलोअपमा आइपुगेका छौँ। केही बेरमै उहाँ बाहिर निस्किँदै हुनुहुन्छ र सम्भवतः 4 दिनको सिफारिस गरिएको छ सरकारी वकिलको कार्यालयले र अब बाँकी रह्यो सिडिओ कार्यालय र सिडिओले कस्तो किसिमको धर्म प्रयोग गर्नुहुन्छ। प्रहरी मेरो साथी भनेको छ, एउटा साथीले दोस्रो लाइभ इन्टरभ्यूमा अर्को साथीसँग माफ मागिसकेको छ। त्यस कारणले अब पालो रह्यो यही प्रहरी साथीको, आस्था साथीलाई कसरी माफ गर्छ र सिडिओ कार्यालयले कुन रूपले हेर्छ, हामी त्यसको प्रतीक्षामा छौँ।
हजुर
मुवा कता हुनुहुन्छ हामीले देखेनौँ आस्थाजीको।
म यहाँ आएको छैन। हजुर हजुर छैन
अलिकति पीडामै हुनुहुन्छ, आमाको मन न हो होइन।
हो। खासै हामी अब कानुनको दायरामा आइसकेपछि यहाँबाट जे हुन्छ कानुनले गर्ने कुरामा हामी एकदम खुसी छौँ, एकदम एकदम एकदम।
हजुर, त्यो तपाईँको
आस्थाले पनि भनिसकेको छ तपाईँहरूको मिडिया मार्फत अरूबाट पनि होइन। त्यसकारण चाहिँ हामीलाई जे हुन्छ उसले चाहिँ आफू आएर यहाँ चाहिँ हामी कानुनलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेर आइसकेपछि त अब यसमा त खासै कुरा केही हामीले भनिराख्नु पर्ने खासै छैन।
कहिले पनि उहाँको नेचर सानोदेखि त्यस्तो थिएन जस्तो लाग्छ। जुन रूपमा बाहिर मिडियासँग साथीभाइसँग उहाँ नजिक हुनुहुन्थ्यो, अकस्मात यो दुर्घटना घट्यो, कस्तो हुन्थ्यो सर त्यो नेचरको वाइ चाहिँ सानोदेखि हजुरले ताते ताते गर्दै हिँडाउँदैदेखिको आस्था राउत?
होइन, अब त्यो नेचर कस्तो थियो भन्ने भन्दा पनि अब त्यो अब कहिले त्यस्तै हुन्छ होला। अब मैले त के भन्ने, अब कहिलेकाहीँ त्यस्तै हुन्छ होला। अब गल्ती कहाँ कहाँ भयो, के भयो, कोबाट भयो, किन भयो भन्ने भन्दा पनि अब कानुनको दायरामा आइसकेपछि जे हुन्छ सहस्र स्वीकार्नुपर्छ, त्यति म भन्छु।
पक्कै पनि धेरै म बोल्न लगाउँदिनँ किनभने एउटा पारिवारिक तनावमा हुनुहुन्छ उहाँहरू। तर पनि दर्शकले जान्नुपर्ने कुरा, हामी हाम्रो धर्मको कुरा हामीले दर्शकलाई यो खबर बाहिर ल्याउनै पर्छ। हाम्रो कामै यो, हामीले यो काम गरेनौँ भने के काम गर्ने, अर्को काम हामीलाई गर्न आउँदैन। त्यसकारण हामी प्रतीक्षामा छौँ। आज सबै चिजले साथ दियो भने आस्थाजीको केही राम्रो रिजल्ट हामी लिएर आउनेछौँ। त्यही पनि सिडिओजीको हामी प्रतीक्षामा छौँ, उहाँले कस्तो किसिमको धर्म प्रयोग गर्नुहुन्छ। हेर्दै रहनुहोला न्युज फिल्मी। जिल्ला सरकारी वकिलको कार्यालयमा यताबाट यता लगिएको छ आस्था राउतलाई र अब केही बेरमा उहाँलाई थपिएको म्यादको विषयमा बाहिर आउनेछ। यद्यपि मैले भित्रबाट पाएको सूचना अनुसार चाहिँ थप 4 दिनको म्याद थप्ने सिफारिस चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले गरेको छ। चन्द्रकान्त अर्याल हुनुहुन्छ यहाँको सहन्यायाधिवक्ता र उहाँले यो सिफारिस सिडिओलाई गर्नुभएको छ र सिडिओ कार्यालयमा अब यहाँबाट केही बेरमा आस्थाजीलाई फेरि सिडिओ कार्यालय लगिनेछ र सिडिओ कार्यालयमा सिडिओले कस्तो निर्णय गर्नुहुन्छ त, एक किसिमको न्यायाधीशको भूमिका उहाँले खेल्नु पनि हुन सक्नेछ। सरकारी वकिलको कुरा उहाँले मान्नै पर्छ भन्ने पनि छैन, उहाँको स्वविवेकले त्यो समयावधि घटाउन पनि सक्नुहुन्छ। मागेको 4 दिन छ तर त्यो समयावधि घट्न पनि सक्छ। त्यस कारणले अबको प्रतीक्षा भनेको सिडिओ कार्यालयको प्रतिक्रियाको प्रतीक्षामा छौँ हामी। भित्र आस्था राउत हुनुहुन्छ, उहाँको अनुहारको प्रतिक्रिया हेर्ने हो भने उहाँमा त्यति डर देखिएको छैन, उहाँ निर्भीक रूपमा चाहिँ स्ट्रङ देखिनु भएको छ, निर्धक्क देखिनु भएको छ र हामी यसैको प्रतीक्षामा छौँ। भित्र पेपरहरूको काम भइरहेछ, म्याद थपको विषयमा गरिने के के छ सरकारी प्रावधानहरू, यी कुराहरूको अपडेट त्यहाँभित्र भइरहेछ र हामी प्रतीक्षामा छौँ। र हामी लगभग 2 घन्टाको प्रतीक्षापछि आस्थाजी बाहिर आउनु भएको छ। प्रतीक्षा छ राम्रो रिजल्ट आओस् भनेर। आस्थाजी थोरै बोलिदिनु न।
हजुर, सबै ठिकै छ होइन। अब त्यही हो, यहाँ सरले पनि एकदमै राम्रो सरकारी हाम्रो वकिलज्यू हजुर खनाल सरले पनि एकदमै राम्रो कुरा गर्नुभयो अनि everyone is very helpful होइन। अब त्यही हो, अब मैले त्यो पहिलाको कुरा जुन चाहिँ अब मलाई अब दुर्व्यवहार भएको हो, तर अब मेरो शब्द जुन मेरो दुई चारवटा शब्द मैले अलि अमर्यादित शब्द बोलेकोमा मैले एउटा पहिला पनि मैले फेसबुकमा मार्फत पनि क्षमा याचना गरेको हो र मैले आफैले अब यसरी आफै उहाँ उपस्थित भएर टेकुमा उपस्थित भएर आफै आएर उहाँहरूलाई भनौँ न पुलिसको कारवाहीलाई अनि कानुनलाई सिरोपर गर्दै म अगाडि आएँ र उहाँहरूले त्यो कुराहरू सबै पुलिस प्रशासनदेखि लिएर अब यता सरकारी वकिलहरू सबैले नै त्यो कुरालाई एकदमै राम्रो रूपले सकारात्मक लिनु भएको छ होइन। म आफै उपस्थित भएर जुन हिसाबले आज यो प्रक्रियाहरूमा गइरहेको छु। सो अब त्यही हो, यो लेसन भन्ने कुरा not just me, एउटा आस्था राउतको लागि मात्रै लेसन, ओहो यसलाई त यस्तो भयो, यसलाई यस्तो भन्ने त्यो खालको रूपले कसैले पनि नसोचिदिनु होला। यो भोलि कसैलाई पनि पर्न सक्छ होइन, कोही पत्रकारलाई पनि पर्न सक्छ।
जस्तो मेन कुरा चाहिँ आज पब्लिकले बुझ्न खोजेको कुरा आज यो क्लियर हुन्छ कि हुँदैन, घर फर्किनु हुन्छ कि हुन्न आस्थाजी भन्ने कुरा छ।
होइन, यो अब मिटिङ हुन्छ होइन, अब त्यो खालको कुरा छँदैछ, तर सबैको लागि चाहिँ यो राम्रो हो, पोजिटिभली लिनु होइन।
ओके, यसै क्रममा तपाईँले जस्तो फरारको रूपमा पनि गरियो, चित्रित गरियो होइन, के थियो तपाईँको इभेन्ट थियो कि थिएन हिजोसम्म?
त्यो कुरा होइन, त्यो के हिजोको रिपब्लिक डेको इभेन्टलाई मैले छोडेर मैले यहाँ प्रशासनलाई कोअपरेट गर्न आएको हुँ।
हजुर हजुर, यस्तो साइड हट्नु, गाडी गाडी।
don't worry है, सबै ठिक हुन्छ है त।
पक्कै पनि यो ठिक हुन्छ भन्ने अपेक्षामा छौँ। र आस्थाजीलाई यताबाट म देखाउन चाहन्छु, आस्थाजीलाई फेरि पनि सिडिओ कार्यालय लगिएको छ र सिडिओ कार्यालयमा अहिलेका सिडिओले चाहिँ के निर्णय गर्नुहुन्छ? लगभग सर यो 4 दिनको म्याद थप भएको हो, लगभग 4 दिनको म्याद थप गरिएको छ। तर यो म्याद थपलाई लिएर सिडिओ प्रमुखले के भन्नुहुन्छ, यहाँको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यूले, मैले उहाँको नाम सम्झिन सकिनँ, माफ माग्न चाहन्छु। र अहिले उहाँलाई त्यहाँ लगिएको छ र त्यहाँ उहाँले यो 4 दिनलाई 4 दिनको रूपमा सदर गर्नुहुन्छ कि या त्यसलाई घटाउनुहुन्छ या आजै त्यहीँबाट यो फैसला भएर आस्थाजी घर फर्किनुहुन्छ, यसको हामी प्रतीक्षामा छौँ। र त्यस पश्चात अब के हुन्छ रिजल्ट हामी सिडिओ कार्यालयतर्फ जोड्न चाहन्छौँ। Let's go.
लास्टमा नभएर यो गाडी।